Welcome to our new vlog.
Blog.
भन त नेल नाइमा, देखाउँदैछ यहाँ मेरो सानोले पनि।
यहाँ आइज नि, यहाँ बस।
स्वागत छ हाम्रो युट्युब च्यानलमा साथीहरू। आज चाहिँ हाम्रो के छ भने नयाँ कन्टेन्ट चाहिँ हाम्रो चाहिँ यहाँनिर पाहुना आउनु भएको छ।
पाहुना होइन हौ।
माइतीको आमा र माइतीका बहिनीहरू।
मेरो मम्मी यहाँ हुनुहुन्छ।
मेरो साथीहरू बाहिर आयो।
आओस् छोरी, तेरो त्यो साथी। यहाँ मम्मी हुनुहुन्छ। यहाँ निता मगर हराएको मान्छे फेरि फर्काइरहेछ।
यो काँचा के होला?
हेरेको होला।
त्यस पछाडि भन्नुपर्दाखेरि साथीहरू, यहाँ चाहिँ हाम्रो मम्मीहरूको घरमा चटपटे पसल छ नि त, अनि त्यही भएर हामीलाई माया गरेर पिरती ल्याइदिनु भएछ। यसलाई चाहिँ पिरती भन्छौँ हाम्रोतिर चाहिँ।
यो
तपाईँहरूकोतिर चाहिँ के भन्नुहुन्छ?
पिया थिएन।
पिरो छ। तिमीलाई यो ल्याइदिनु भएको, यो देखाइदेऊ त यता साथीहरूलाई।
बस बस नेहरू, यहाँ बस बस।
अनि के के ल्याउनु भएछ भन्दाखेरिमा म चाहिँ अचेल फेसवास युज गर्दिनँ, यो प्रोपोलिस भन्नेको मुख धुन्छु। त्यही भएर चाहिँ सासु मामुले पठाइदिनु भएको, सासु मम्मीले। यो चाहिँ घरको सासु मम्मीले पठाइदिनु भएको। यो चाहिँ शुद्ध घिउ आफैले बनाउनु भएको घरमै। अनि यो चाहिँ मेरो माइतीको मम्मीहरूले पठाइदिनु भएको प्याज, काँक्रा, यो चाहिँ के हो? अनि आफ्नै बारीको मुन्टा साग। अनि यहाँ हेर्नुहोस् आँप। अनि यो बोराभरि, बोराको आधी बोरा यो के हो?
कोसेली।
यो केरा। राम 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 राम, कत्रो लिएको हौ यो केरा पनि।
सबैलाई नि त।
यो कसलाई बाँड्नु पर्ने हो कि साथीहरू? देखिन चाहिँ धेरै देखिन्छ यहाँनिर, फेरि सबैलाई लगिदिनुपर्छ नि त फेरि।
फुपूलाई, सानोहरूलाई।
अनि यहाँ ल्याउनु भएको छ चिकन फ्राई गरेर यहाँ आधी। राम्रो भयो त, कत्रो धेरै। अनि यहाँ यो चाहिँ नि खन्या खर्कमा पाउँछ फ्रेस जुस ल्याइदिनु भएको रहेछ। यहाँनिर मैले चाहिँ सिकुटी ल्याइदिनु भनेको थिएँ, त्यही भएर यहाँ सिकुटी छ, बफ सिकुटी।
सबै यहाँ जुत्तो लाउँछ यस्तै हात खाँदै यहाँ।
अनि यो अचार आँपको दामी।
हो नि।
हेर त, यसले सबै जुत्तो लगाइ। गाइस, लुटेरामा 5 रुपियाँ।
पानी उम्लिसक्यो बहिनी। बफ सिकुटी, तरकारीहरू, जुस, दामी आँपको अचार, घिउ।
दसैँ आयो।
यो मुन्टाको केला राख्नुपर्छ न, पर्छ दुईटा जति। अब एउटा निकाल्नु सक्यो।
आम्मामा, कति ठुलो केरा हो यो।
मजा आयो।
आफै खडेको आफ्नै छोरो।
आम्मामामा।
हामी किन्छौँ केरा।
हामी चाहिँ खाजा खान आँट्दैछौँ साथीहरू। चिकन चाउमिन रोशना मगरले बनाउँदैछ यहाँ। मम्मीहरूले पनि ल्याउनु भएको थियो चिकन चाहिँ। चाउमिन चाहिँ मैले लिएर आएको थिएँ। त्यो बन्दा पनि काट न।
के उकाउँदै?
यो बफ सिकुटी चाहिँ कालो देखेको छ कि, तर त्यस्तो चाहिँ छैन। यो भिडियोमा चाहिँ कालो देखिरहेको छ धेरै। दामी छ। अब जहिले सुँगुरको मासु र कुखुराको मासु भुटेर ल्याइदिनु हुन्छ। अनि यहाँ फ्रिज पनि छैन, एक दुई दिनमै खाइसकिहाल्नुपर्छ। अनि खाएको खाइ गर्नुपर्छ। अनि यो भयो भने त राखिराखी खाना मिल्नु। त्यही भएर मैले यसपालि
मुना मगरको दसैँ छ है गाइस।
चाहिँ बफ सिकुटी ल्याइमागेको छु साथीहरू। दसैँ छ, म घटिरहेको छु अरे अलिअलि, किनभने अहिले बुढा दाइ कोही पनि छैन। पानी लिनु पनि हिँड्दै जानुपर्छ, नानी पुर्याउनु ल्याउनु पनि हिँड्दै जानुपर्छ। त्यही भएर अलिक घटिरहेको अवस्था अरे। फेरि म हिँड्दिनँ, नाटकै बेसी छ। भात तरकारी पकाएर जुठारो गरिन्छ, त्यही भएर एकदम फेरि बहिनी।
फेरि मेरो दिदी त साई गाइजहरू 9 बजे।
खाजा चाहिँ हामी खाँदैछौँ अब। यहाँनिर चिकन चाउमिन पाकिसक्यो। अनि यहाँ जुस, ओरेन्ज जुस, यो दामी छ साथीहरू। यो कोसेलीको अलिक थन्क्याउनु भएको छैन। नेलु, जुस कस्तो छ? आमाले ल्याइदिनु भएको? हँ?
देखाइदेऊ न हातले।
मिठो।
मिठो। ए, यो चाहिँ खासमा साथीहरू ऊ होइन नि, फेरि त्यो फ्रुटीहरू जस्तो होइन कि। यो गाउँमा त्यो खन्याखर्क उतातिर त ठुलो बगानै बगान छ नि त। यो के भन्छ अरे, उसको जुनारको सुन्तलाको, अनि त्यहाँ चाहिँ जुस बनाएर राखेको हुन्छ कि।
जुनार हो, जुनारको।
ए, यस्तो
ए हो र।
जुनारको।
होइन मलाई।
यहाँ हेर्नु न, छोरी मान्छेहरूको बजार छ यहाँनिर, कोही छैन छोरा मान्छे। मेरो माइतीमा पनि मेरो दुईवटा मम्मी, आमा अनि भाउजू, भदैनी होइन, त्यतिजना छन् जम्मा, 3 2 5जना। अनि हामी तलबाट जान्छौँ गुट्टुट्टु तिनवटा छोरी, 8जना। अनि रोशनी पनि मेरो बहिनी। राम राम। अनि त्यस पछाडि माथिबाट आउनुहुन्छ छ्यामा, झन् छ्यामाको दुईवटा छोरा छ र चाहिँ देखिन्छ सबै छोरी मान्छे नै छोरी मान्छे। यहाँ पनि सबै छोरी मान्छे मात्रै छौँ यहाँ। हेर्नु, राम राम राम, यहाँ छोरी मान्छे नै छोरी मान्छे छौँ यहाँ।
यहाँ पनि छोरी मान्छे।
ओ my God. माथि मम्मीहरूको घरमा जाँदाखेरि देखिन्थ्यो कि उम्रेदेखिको खुम्रे थियो, भर्खर जन्मिरहेको थियो नेलिना। अनि आमा चाहिँ फेरि बुढी, सबै छोरी मान्छेको बगान।
पनि।
ओके साथीहरू, म पनि खान्छु खाजा।
साथी आमा।
Thank you आमा।
कसको आमा आउनु भएको?
आमा।
अनि भिडियोमा त तपाईँ नआउनु भनेको होइन?
आउनु मैले जिस्काएको हो भन न।
खुसी
मेरो आमाले कत्रो जुस ल्याइदिनु भएको छ भन न। कत्रो जुस आमाले कत्रो ल्याइदिनु भएछ अरे?
आमा झन् भोलि छुट्टी हो।
साथीहरू यस्तै छ, कोसेलीहरू लिएको देखाइहालेँ, खाँदैछौँ हामी। नानीहरू एकदम खुसी भइरहेछ। नाइमाको चाहिँ फेभरेट कोकु, माउलोको कोको आउनुभएको, आमा आउनुभएको, तर मोबाइलमा व्यस्त छ। यस्तो फेभरेट आउँदाखेरि पनि यस्तो भएको मान्छेहरू देख्नु भएको छ तपाईँहरूले? आफ्नै मोबाइलमा व्यस्त छ। बेहोरा चाहिँ मोबाइल राख भनेको।
डुङ्गा
बुनुले चाहिँ यहाँनिर चाहिएको छैन मोबाइल, आमैसँग कस्तो खुसी भएर बसिरहेछ।
thank you आमा, thank you, thank you.
मेरो सानोलाई चाहिँ मिठो लाग्ने, मेरो फेभरेट हो, मेरो फेभरेटले thank you I love you भनेर माया गरेको छ नि त। फेरि thank you I love you खै माया गरेको को आमालाई?
फेरि thank you आमा। ऊ
कतिपल्ट पो गर्छ त उयो त कम्ताको छ माया लाउने मान्छे मेरो सानो।
बजारबाट पक्ने
हस्, म चाहिँ खाजा खान्छु, मेरो खाजा सेलाइसक्यो। आजको भिडियो यति नै, फेरि अर्को नेक्स्ट भिडियोमा भेटौँला।
पक्ने thank you छ।
हस् त, बाई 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 गरिदेऊ।
Bye bye.
के छ?